नागिनाहरू छ कि होइन।
हजुर।
अब त्यो कस्तो हुन्छ नि, अब अहिले त हामी यसरी बसेको छौँ, अब हामी यसरी माला अघि हजुरले देख्नुभयो पूजा गर्दाखेरि अब हामीले ढोक्नु भयो गुरुआमालाई, मैले 3 चोटि ढोक्यो, उहाँले ढोक्नुभयो। त्यो अब मालाहरू जब हामीले आफ्नो पहिरन भन्छ कि हामीले पहिरन खोल्नुपर्छ भन्छ, किनभने हामीले आफ्नो यो ढ्याङ्ग्रोहरू बोकेर हामीले गरेपछि त्यतिखेर सबै भनेर आउँछ क्या। त्यो हो कि एउटा चाहिँ अब अहिले त सच्चैमा हजुर र म सेम हो होइन, तर हामीले एउटा आफ्ना पोसाक पहिरन हुन्छ नि त, मालाहरू घन्टी माला अब यसरी ढ्याङ्ग्रो, अब हाम्रो यो मणिकोट छ, अब यो मालाहरू भिडिसकेपछि चाहिँ हामीले चाहिँ सबै श्रृङ्गार गरिसकेपछि चाहिँ अनि आफ्नो शिरमा कुन चाहिँ देवी छ, मेरो अकला देवी महादेव छन्, मैले उहाँलाई बोलाउनु पर्यो, अनि उहाँको काली देवी हुन्छ, उहाँको महादेव हुन्छ, त्यसरी चाहिँ बोलाएपछि चाहिँ अनि अब हजुरलाई के बाहा, उहाँलाई के बाहा, त्यो कुरा चाहिँ हामीलाई नि एउटा सेन्सर जस्तै हो कि भगवान्ले लग्यो यो। अब हामीलाई त्यो पनि त भन्न मन लाग्दैन नि त, अब उहाँले के भन्नुहुन्छ त्यही अनुसारले भन्ने हो कि त्यही हो। अरू चाहिँ अब सपनाको कुरा भन्नुपर्दाखेरि चाहिँ सपना नाग नागिना देख्ने यताउति देख्ने चाहिँ अब हामीलाई पनि पहिला त थाहा हुन्थेन, पछि पछि ए यो ठाउँमा यस्तो रहेछ, यस्तो यस्तो गर्नु भनेर चाहिँ एउटा सिग्नल भन्छ नि, त्यो हो सिम्टम त्यो देखाएको होला भनेर चाहिँ त्यसरी
त्यो नाग आउनुको चाहिँ सिम्टम्स के हुन सक्ला अथवा के छ त्यसमा?
अब त्यो भने तपाईँहरूको घर वरिपरि फोहोर मैला छ भने तपाईँहरूको अब घरमा त जस पनि इनारहरू त्यस्तो त हुन्छ नि त, त्योमा त हाम्रो नागहरूको बास हुन्छ, त्यो त पुर्खौँदेखि सुनेको हो नि त, कुवाहरूमा तलाउहरूमा नाग नागिनाको बास हुन्छ भनेर त्योमा अलिकति यसरी नै भगवान्को थानमान गरेर बसेको छौँ, उहाँले गरेर खुसी लाग्छ। अब त्यो आफ्नो ठाउँमा किनभने धेरै दुःख चाहिँ दुःख हुन्छ, देवी देवता आउँदाखेरि चाहिँ अब कसैले दिएको खान मिल्दैन, कसैलाई गएर बस्न मिल्दैन, अप्ठ्यारो हुन्छ नि त। त्यसो चाहिँ भएको एकदम गाह्रो भयो चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ। देवी देवता भर्खर छुँदाखेरि चाहिँ पछि पछि चाहिँ अब उहाँहरूले अब देवी हो यस्तो यस्तो भनेर केरकार गरिसकेपछि चाहिँ उहाँहरूको थ्रोबाट चाहिँ यसरी आएर अहिले म पनि एउटा भनौँ न आत्मनिर्भर आफ्नो अब मभित्र यो छ भनेर आफूलाई थाहा हुन्छ नि त, त्यो पाएको चाहिँ त्यो चाहिँ धेरै धेरै खुसी लाग्छ होइन गुरुआमाको कृपाले गर्दाखेरि।
जस्तो हामीले जुन उहाँसँग भएको शक्ति, उहाँले पनि जुन भनौँ न जुन खालको पीडा पाउनुभयो, एउटा आफूमा भएको शक्तिलाई पत्ता लगाउनको लागि उहाँले पनि सहारा लिनुभयो गुरुहरूको, र आफू भइसके पछाडि उहाँलाई चाहिँ उद्धार गर्नु भएको छ। र हाम्रो गीता म्यामबाट नै हामीले धेरै कुराहरू बुझ्नेछौँ। माताजी, दर्शन।
हजुर, हरे कृष्ण दर्शन, नमस्ते है।
आराम हुनुहुन्छ है?
आराम, एकदम आराम।
ओके, सुरुको छेड चाहिँ हजुरको जस्तो कस्ता कस्ता खालका समस्या थिए र कसरी यो ठाउँसम्म आइपुग्नु भयो, त्यसलाई त्यहाँदेखि सुरु गरौँ न।
अब यो नि 7-8 वर्षै भइसक्यो होइन, अगाडिकै कुरा हो। यस मलाई नि एकदम टाउको दुख्ने, एकदम काम्ने त्यस्तो हुन्थ्यो क्या हुने। अनि धेरै माताकोमा नि गएँ, अनि माताकोमा गएँ, अब यो भन्ने त्यो भन्ने, त्यो चाहिँ राम्रोसँग के अब भगवान् नि अब कस्तो हुन्छ भने हामी जस्तो अब गुरु मानेर आयो नि त उहाँलाई, उहाँ चाहिँ गुरु बन्ने नि त मेरो, त्यही चाहिँ कस्तो हुन्छ भने कनेक्सन पनि हुनुपर्ने रहेछ, एउटा माता मातामा हुनुपर्ने होइन। उहाँले चाहिँ मेरो चिन्नुभयो, अब माता हो यस्तो छ, कहाँ हो के हो यस्तो हुन्छ नि त, त्यो पनि सोधखोज गर्नुभयो। अनि उहाँप्रति चाहिँ मलाई एकदम विश्वास लाग्यो कि अरूले भन्दा एकदम राम्रोसँग गर्ने होइन, त्यो अनुसारले अब माताको काम धेरै राम्रोसँग गर्ने, धेरै केर्ने यताउति गर्दाखेरि चाहिँ अनि म उहाँकोमा चाहिँ 2 वर्षपछि मैले चाहिँ म आफूले पनि दीक्षा लिनु सकेँ, उहाँले उहाँको अब शक्ति भनौँ न एउटा कनेक्ट भएर, अनि त्यो हिसाबले अनि म पनि अहिले यस्तै गुरु नै उहाँको कृपाले एउटा गुरु भएर मैले पनि झारफुक गर्ने यताउति गर्ने गर्छु होइन। मेन उहाँले चाहिँ मलाई चाहिँ उद्धार गरिदिनु भयो, त्यो चाहिँ धेरै खुसी लाग्छ होइन, आफ्नो गुरुआमा हुनुहुन्छ अनि त्यहाँबाट उहाँले धेरै
उद्धार गर्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ है, हामीले इन्टरभ्यू पनि गरिसकेको छौँ उहाँको।
उहाँ हुनुहुन्छ, हजुर, काली माता।
र हजुर, जस्तो उद्धार गर्नुभन्दा अगाडि हजुरलाई कस्ता कस्ता खालका समस्या थिए, के के भएको थियो र कसरी उहाँ सामु पुग्नुभयो त?
समस्या भने चाहिँ कस्तो हुन्छ नि, हामीलाई चाहिँ देवी देवता अब कसैले त चिनिन्छ पनि देवी देवताले छाएको हो भनेर भनिन्छ, कसै चाहिँ अब धेरै हुन्छ नि त मान्छेकोमा, अब कसैलाई काम्ने हुन्छ, कसैलाई बोल्न, म त यतिसम्म भयो कि 6 महिनासम्म मैले पुरा टिबेटन भाषा बोलेँ कि, त्यतिसम्म नि भएको हो कि म त्यो गुरु चिन्न सकेन नि, त्यस्तो हुँदो रहेछ। अब मेरो त फ्यामिलीमा कोही छैन टिबेटन, मलाई नि अलिकति अहिले जुठो पिठो यस्तो के भने मलाई त्यो टिबेटन ल्याङ्ग्वेज आउँछ कि, भाषा आउँछ कि, त्यो एउटा एउटा हुँदो रहेछ नि। उहाँहरूले अब राम्रोसँग उद्धार गरिदिनु भयो, देवी देवता चिनाइदिनु भयो, यो देवी हो, महादेव हुनुहुन्छ, अब सबै के आफ्नो हिसाबले केलाउँदै जाँदाखेरि उहाँले यस्तो गरेर राम्रोसँग केर्दै जाँदाखेरि चाहिँ अब हामीलाई नि, हामी नि एउटा मनुष्य हो, थाहा हुँदैन नि त, अब भित्र एउटा शक्ति आएको हुन्छ, बास बसेको हुन्छ, उहाँले चाहिँ ल यो देवी हो, यसलाई यसरी यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उहाँले उहाँको थ्रुबाट कनेक्ट हुँदै यता आएर चाहिँ त्यसरी चाहिँ हामीले पनि अब अहिले सक्षम भएको छौँ भनौँ न, जे होस् गुरुआमाको कृपाले, अब भगवान्को कृपाले उहाँले अब सही मान्छेले अब सही ठाउँमा ल्याइदिनु भयो नि त मलाई पनि। म नि एउटा यस्तै सानो, अब धेरै ठुलो त के भन्नु होइन, आफ्नो आफ्नो यसरी नै भगवान्को थानमान गरेर बसेको छौँ, उहाँले गरेर खुसी लाग्छ। अब त्यो आफ्नो ठाउँमा किनभने धेरै दुःख चाहिँ दुःख हुन्छ, देवी देवता आउँदाखेरि चाहिँ अब कसैले दिएको खान मिल्दैन, कसैलाई गएर बस्न मिल्दैन, अप्ठ्यारो हुन्छ नि त, त्यसो चाहिँ भएको एकदम गाह्रो भयो चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ। देवी देवता भर्खर छुँदाखेरि चाहिँ पछि पछि चाहिँ अब उहाँहरूले अब देवी हो यस्तो यस्तो भनेर केरकार गरिसकेपछि चाहिँ उहाँहरूको थ्रोबाट चाहिँ यसरी आएर अहिले म पनि एउटा भनौँ न आत्मनिर्भर आफ्नो अब मभित्र यो छ भनेर आफूलाई थाहा हुन्छ नि त, त्यो पाएको छु।
ए हजुर।
त्यो चाहिँ धेरै धेरै खुसी लाग्छ होइन गुरुआमाको कृपाले गर्दाखेरि। त्यही हो।
जस्तो हजुरमा चाहिँ सुरुमा भनौँ न यो शक्ति रहेछ भनेर जुन माताले चिनाउनु भयो हजुरलाई, गुरु माता बनेर जसरी कनेक्सन भयो हजुरहरूको होइन, हजुरमा चाहिँ कुन कुन शक्तिहरू चाहिँ आएको रहेछ त, के के आएको रहेछ र कसरी सल्भ भयो?
मेन आउने भने यो सातकन्या देवी पाँचकन्या देवी भनेर चिनिन्छ होइन।
हजुर।
अब मेरोमा सातकन्या देवी भनेर मेरो चाहिँ हामी दमौली जाने बेला उता त्यो आबु खैरीदेखि उता सबै अकाला देवी छ क्या, मेरो माइती पनि उतातिर पर्यो।
हजुर।
अनि अकाला देवी र महादेव हो, महादेव भनेर जटेश्वर महादेव भनेर चाहिँ शिरमा आएको भएर चाहिँ त्यहाँदेखि उहाँसँग गुरु दीक्षा ल्याएपछि चाहिँ मेरो कपालले कसैले छुन नआउने, मलाई यतिसम्म हुन्छ कि कसैले मलाई पछाडिबाट यसरी छुन लाग्दैन, त्यो अलग्गै त्यो सेन्स हुन्छ, अब भाइब्स अर्कै आउँछ।
ए ए भाइ अर्कै आइसक्ने है।
अनि अब बेहोस अलिकति आफूलाई अर्कै फिल हुने, त्यस्तो चाहिँ भएको हो।
हजुर।
अरू त
जस्तो कस्तो कस्तो समस्या भएको मान्छेहरू चाहिँ कस्तो कस्तो समस्या हुँदाखेरि चाहिँ के के हुँदो रहेछ त? जस्तो हजुरलाई जस्तो खालका समस्या भए होइन, त्यो समस्या हुनुको लक्षणहरू के के हुन्छ त्यो? किनभने कति मान्छेहरू त्यसरी फिल गरिरहनु भएको होला नि त होइन, के के समस्या भइरहेको होला, खास कस्तो कस्तो खालको चाहिँ सिम्टम्सहरू देखाउँछ कि पहिला?
मेन सिम्टम भनेको चाहिँ कस्तो हुन्छ, हामीलाई सपनामा एकदम सपना अर्कै देखाउँछ होइन। अनि जो होस् कि हामीलाई त्यो अरू त्यो एक्टिभिटी हुन्छ नि त, रमाइलोमा भोज भतेरमा हामीलाई त्यति कनेक्ट हुन खोज्दैन, खालि भगवान्को मात्रै नाम लिन मन लाग्ने अब होइन, मलाई के भयो होला त्यो फिल हुन्छ नि त भित्रदेखि। एउटा भन्दाखेरि चाहिँ घरको मान्छे बुझ्ने भयो भने चाहिँ ल यसलाई के भयो भनेर झारफुक मेडिकल मेन भनेर त अब हामी अहिले यो 21 शताब्दीमा त हामी त मेडिकलमा जान्छ नि त पहिला त, अब मेडिकलमा गएको औषधि खान्छ केही हुँदैन होइन, अब फुक्न आउँदाखेरि त्यो शान्त हुन्छ नि त मन।
हजुर। ओ हजुर।
मेन भने त्योबाट चिन्ने हो। अब मेडिकल नगर्नु भन्ने होइन, हामीले मेडिकल नै जानु होइन, औषधि उपचार गर्नु डक्टरहरूसँग गर्दा नि राम्रो भएन भने चाहिँ हामीबाट आउनु होइन।
हजुर।
त्यो अन्त अहिले त किन अहिले त हामीले अब जबरजस्ती म यो हो भनेर देखाउन त हामीले केही पनि सक्दैन एउटा हिसाबले त होइन, माध्यम होइन भगवान्को कृपाबाट आएको त्यही हो।
हजुर।
अब गाह्रो हुन्छ, औषधिहरू उपचार गर्दा नि लागेन भने चाहिँ ल केही न केही होला, अब घरको देवी देवता रिसाएको हुन्छ, कुलहरू रिसाएको हो कि होइन, पितृ रिसायो कि भन्ने कुरामा चाहिँ हामी हेरविचार गर्छौँ नि त।
हजुर।
गर्दाखेरि चाहिँ अनि तिम्रो शरीरमा देवी छ भनेर चाहिँ थाहा भयो। अनि देवी देवता छ भनेर चाहिँ थाहा भए पनि फेरि मेन भने चाहिँ हामीले गुरुहरू चाहिँ अलिक राम्रोसँग चिनिनु पर्ने रहेछ। त्यो गुरुबाट पनि धेरै फरक हुन्छ, किनभने अब गुरु दीक्षा लिइसकेपछि कोही मान्छेहरूले चाहिँ गुरुलाई नमानेपछि मान्छे बौलाउने यस्तो पनि डिप्रेसनमा गएको मान्छेहरू छ होइन, त्यो हिसाबमा हुन्छ।
ए हो
तर एउटा कनेक्ट पनि मिलेको भएर होला हामी जुन मेरो चाहिँ गुरुआमा हो होइन, उहाँले गरेकोले चाहिँ अहिलेसम्म भनौँ न यसरी हिँडेको छु, अब बोलेको छु तपाईँहरूको अगाडि होइन, स्वयं उभिएको छु, एउटा सानो कृपाले आफूले पनि झारफुक गर्न सकेको छु, त्यो सबै भगवान्को कृपाले गरेर होइन यहाँसम्म पुगेको छु।
हो हो हजुर।
त्यति हो मलाई चाहिँ, अरू त केही पनि छैन।
हजुर। जस्तो अघि हजुरले सपनाको कुरालाई जोड्नु भएको थियो, सपनामा विभिन्न कुराहरू देखिन्छ भनेर। ए उदाहरणको लागि मैले आफैलाई देखेको सपनाहरूलाई बुझ्न चाहेँ है मैले। जस्तो सपनामा नागहरूको झुप्पा झुप्पा देख्छु मैले कहिले कसो होइन, त्यसको के हो? अनि सपनामा कहिले चाहिँ यति माथि कहाँ कहाँ अग्लोमा पुग्ने अनि झर्ने क्या एकैचोटि तल होइन, त्यस्तो यो के के समस्या हो?
यस्तो हुन्छ,
नागको झुप्पाहरू आउनु अथवा नागै नाग आउनु भनेको चाहिँ के हो सपनामा?
कस्तो हुन्छ नि सिम्टम भने चाहिँ हामीलाई देउता आउँदाखेरि लाग्ने चाहिँ नागहरू देखेको चाहिँ अब नाग नागिनाहरू छ कि होइन।
हजुर।
अब त्यो कस्तो हुन्छ नि, अब अहिले त हामी यसरी बसेको छौँ, अब हामी यसरी माला अघि हजुरले देख्नुभयो पूजा गर्दाखेरि अब हामीले ढोक्नु भयो गुरुआमालाई, मैले 3 चोटि ढोक्यो, उहाँले ढोक्नुभयो। त्यो अब मालाहरू जब हामीले आफ्नो पहिरन भन्छ कि हामीले पहिरन खोल्नुपर्छ भन्छ, किनभने हामीले आफ्नो यो ढ्याङ्ग्रोहरू बोकेर हामीले गरेपछि चाहिँ त्यति बेला सबै भनेर आउँछ क्या।
हजुर।
त्यो हो कि एउटा चाहिँ अब अहिले त सच्चैमा हजुर र म सेम हो होइन, तर हामीले एउटा आफ्ना पोसाक पहिरन हुन्छ नि त, मालाहरू घन्टी माला अब यसरी ढ्याङ्ग्रो, अब हाम्रो यो मणिकोट छ, अब त्यो मालाहरू भिडिसकेपछि चाहिँ हामीले चाहिँ सबै श्रृङ्गार गरिसकेपछि चाहिँ अनि आफ्नो शिरमा कुन चाहिँ देवी छ, मेरो अकाला देवी महादेव छन्, मैले उहाँलाई बोलाउनु पर्यो, अनि उहाँको काली देवी हुन्छ, उहाँको महादेव हुन्छ, त्यसरी चाहिँ बोलाएपछि चाहिँ अनि अब हजुरलाई के बाहा उहाँलाई के बाहा त्यो कुरा चाहिँ हामीलाई नि एउटा सेन्सर जस्तै हो कि भगवान्ले लग्यो यो।
हजुर। हजुर।
अब हामीलाई त्यो पनि त भन्न मन लाग्दैन नि त, अब उहाँले के भन्नुहुन्छ त्यही अनुसारले भन्ने हो कि त्यही हो। अरू चाहिँ अब सपनाको कुरा भन्नुपर्दाखेरि चाहिँ सपना नाग नागिना देख्ने यताउति देख्ने चाहिँ अब हामीलाई पनि पहिला त थाहा हुन्थेन, पछि पछि ए यो ठाउँमा यस्तो रहेछ, यस्तो यस्तो गर्नु भनेर चाहिँ एउटा सिग्नल भन्छ नि, त्यो हो सिम्टम त्यो देखाएको होला भनेर चाहिँ त्यसरी बुझ्नुपर्छ।
त्यो नाग आउनुको चाहिँ सिम्टम्स के हुन सक्ला अथवा के छ त्यसमा थाहा छ?
अब त्यो भने तपाईँहरूको घर वरिपरि फोहोर मैला छ भने तपाईँहरूको अब घरमा त जस पनि इनारहरू त्यस्तो त हुन्छ नि त, त्योमा त हाम्रो नागहरूको बास हुन्छ, त्यो त पुर्खौँदेखि सुनेको हो नि त, कुवाहरूमा तलाउहरूमा नाग नागिनाको बास हुन्छ भनेर त्योमा अलिकति सफा सुग्घर गर्ने यताउता गऱ्यो भने चाहिँ त्यो पछि हजुरले एकचोटि अब धुपहरू सोमबार पारेर बिहिबार पारेर धुपहरू यसरी बाल्यो भने ल मलाई यस्तो सपना आएको छ के हो भनेर आफूले नै स्वयं भगवान् त सबैकोमा छ कि नभएको होइन नि त।
हजुर।
एउटा हामीलाई चाहिँ कामनिर हल्लिनतिर आयो भने हजुरहरूमा पनि छ नि त, भगवान् त छ नि त।
हो हो हो
अहिलेसम्म यसरी बोलिराख्नु सकेको, मसँग यसरी कुरा गरेको छ, उहाँसँग कुरा गर्ने एउटा सक्षम मान्छे भएको त त्यो भगवान्ले नै भएको हो नि त। एउटा कस्तो नि हामी अन्तर्यामी भनेपछि हामीले अलिकति केही अज्ञान ज्ञान बढी भयो भनौँ न, भगवान्ले दिनुभएको र हजुरकोमा त्यो ज्ञान नभएको भन्ने मात्र हो। अरू अब नाग नागिनाहरू देख्यो भने अब यस्तो देख्ने आफूले धुपहरू बाल्ने, सोमबार बिहिबार गरेर यस्तो धुपहरू बालेर पनि हजुरले यसो भन्यो भने बुझाउन सक्नुहुन्छ, त्यो खोलिदिनुहुन्छ भगवान्ले।
हजुर। सपनामा खोला तरेको, खोलाहरू कता आएको त्यस्तोहरू पनि देखिन्छ। अनि पितृहरूलाई सपनामा देख्नु, पितृहरूले बोलाउनु।
पितृहरूलाई
अनि मैले चाहिँ कस्तो पनि देखेको छु भने होइन, पितृ चाहिँ पहिला जीवित, पितृ जीवित मैसँग हिँडिरहेको र एकैचोटि नाग बनेको देखेको छु मैले सपनामा।
अब त्यस्तो नि हामीले पितृहरू देखेर पहिल्यै अब पितृहरूलाई देख्यो भने हजुरको बुवा मम्मीहरूले हुनुहुन्छ नि त घरमा, उहाँहरूले पितृहरूलाई कसरी चढाउनु भएको छ होइन, त्यो आफूहरूले दिनुपर्ने कुराहरू त्यो पनि हिसाब गरिन्छ होइन।
त्यो चाहिँ मैले देखेकै छु क्या प्रत्यक्ष सपनामा फेरि। हजुर।
अब अहिले हामीले हाम्रो यो दैविक हिसाबले गऱ्यो भने पितृहरूलाई चाहिँ अब हामीले यसरी चढाउनु, यो बार चढाउनु भनेर भन्छ नि त। कुल पितृको लागि यसरी पूजाहरू धुपधार गर्नु बुवा मम्मीहरूले गरेको लाग्छ भन्छ नि, त्यो हिसाबले चाहिँ गरिन्छ क्या।
हजुर।
त्यस्तो गऱ्यो भने चाहिँ अब तपाईँहरूको पितृले के भन्न खोज्यो होला तपाईँलाई, अब त्यो केही पुगेको छैन भनेर त्यो सिम्टम देखाएको हुन्छ भनेर हुन्छ। कोही आशीर्वाद पनि हो, एउटा मान्छेले त नराम्रो मरेको मान्छे आएको नराम्रो पनि भनिन्छ, एउटा तपाईँलाई सपोर्टिभ केही छ गाह्रो छ भने त्यो अनुसारले नै तपाईँलाई कुनै चिजमा उद्धार गर्न लागेको छ भनेर आफूले नराम्रो सोच्ने होइन कि आफूले अलिक राम्रोतिर सोच्ने, जे चिज नै राम्रै हुने हो नि त नि।
ओहो।
जे चाहिँ अब अर्काले यो रे भने त्योमा रेको पछाडि नजानु, त्यो भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ है।
त्यसमा लाग्नु भएन। हो हो। मलाई चाहिँ पितृ देख्दाखेरि कतिले चाहिँ मरेको मान्छे देख्यो भने के के हुन्छ यताउति भन्छ नि, मलाई चाहिँ राम्रो भाइब्स पो लाग्छ कि मलाई चाहिँ।
हो हो, त्यो भन्दा तपाईँलाई सपोर्टिभ गरिराखेको हुन्छ नि त, त्यो आफूले त्यो आफ्नो सोच्नेमा पनि फरक पर्ने कुरा हो, मलाई चाहिँ त्यो लाग्छ है।
अँ हो। हजुर।
अब उहाँको के छ, तपाईँको के छ, अब एउटै परिवारमा त बाबाआमाको छोराछोरी त एउटा हुन्छ।
त्यही त। जिउँदो मान्छे कहिले मरेको देखिन्छ सपनामा होइन? आइ लामो हो। ए म त सिधै मरेको देखेँ, म त कस्तो दुःख लागेको थियो क्या यस्तो खालको समस्या।
भयो है।
ओके, हजुरले अहिले धेरै छुटकारा पाउनु भएको छ त्यो पीडादेखि होइन त?
हजुर।
अनि अन्य मान्छेहरूलाई चाहिँ हजुरहरूले कस्तो कस्तो कामहरू आफैले गर्न सक्ने भन्नु भएको छ त?
अब कस्तो अरू मान्छेहरूलाई चाहिँ अब होइन, अब गाह्रो भएको सबै खालको एउटै देवी देवता मात्रै आएको भएको भनेको मान्छे नि हुँदैन होइन।
ओ हजुर।
अब कसैलाई देवी देवताले नै छोएको छैन, उहाँलाई उद्धार गर्ने हो कि उहाँको समस्या अब के गर्ने हो, आएर मजाले हेरगोर गरिदिनु होइन। अब यहाँ आएर बुझ्नु, नआइकन त कसैलाई पनि थाहा हुँदैन होइन।
हो नि, एकदमै एकदमै।
आउनु पहिला बुझ्नु, अब तपाईँलाई कतिको आफूलाई आत्मा होइन खुसी लाग्छ त्यो हिसाबले आउनु भन्न चाहन्छु, त्यही हो, अरू त केही होइन।
हजुर। ओके, हुन्छ, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा हजुरले हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब सबैजनाले के भन्छ, जहाँ जुनै ठाउँबाट हेरिराख्नु भएको उहाँहरूले, किनभने मलाई पनि त्यस्तै पीडित भएर म यो ठाउँमा आएको हो होइन। उहाँले मलाई राम्रो उद्धार गरिदिनु भयो। अहिले यसरी नै मैले उहाँ सँगसँगै म बसेर हामी कति वर्ष कामै गरेको हो नि त नि, काम गऱ्यो।
हजुर।
अनि अब हामी लकडाउनपछि सेपरेट भएको, छुट्टा छुट्टै बस्यो हो। सबैको आफ्नो ठाउँ छ, आफूलाई चित्त बुझ्यो भने आफूलाई होइन मन लागेको ठाउँमा आउनु, हेरिदिनु, एकचोटि बुझिदिनु। आएर नबुझ्दा त कसैलाई थाहा हुँदैन के हो कसो हो भन्ने कुरा।
हो नि, हजुर।
त्यो हिसाबले गऱ्यो भने चाहिँ अब हजुरहरू अवश्य आउनुहुन्छ होला, अब यहाँ होइन आउनु होला भनेर चाहिँ त्यही भन्न चाहन्छु।
हस्, हजुरको धेरै धेरै धन्यवाद हजुरको समयको लागि।
हस्। हस्।